नेपाल कम्युनिस्ट पार्टीको विधानमा हरेक 6 महिनामा केन्द्रीय समितिको बैठक बस्नुपर्ने बाध्यताकारी व्यवस्था छ। नेकपा एमाले र नेकपा माओवादी मिलेर गत जेठ 3 गते पार्टी एकता भएको पनि 6 महिना नागिसक्यो। तर अहिलेसम्म न यस पार्टीको केन्द्रीय समितिको बैठक बसेको छ, न बैठक नै बस्ने मिति नै तय भएको छ। 2/3 मत प्राप्त दल बन्न सफल भएको नेकपाले यसरी आफैले बनाएको विधान उल्लंघन गरेको छ। पार्टी नेतृत्वले आफैले अन्तरिम व्यवस्था गरेको विधानको उलंगन गरेपछि पार्टीमा रहेका युवा नेता तथा केन्द्रीय सदस्यले भने पार्टीको बैठक डाक्नको लागि लिखित रूपमा नै माग गरेका छन्। रामकुमारी झाँक्री, ठाकुर गैरे, जयन्ती राई लगायतका नेकपाका नेताहरूले केन्द्रीय समितिको बैठक चाँडै बोलाउनु पर्ने भन्दै पार्टीको महासचिव विष्णु पौडेल मार्फत ज्ञापन पत्र बुझाएका छन्।
केन्द्रीय कमिटीको कार्यविभाजन भएको छैन, पोलिट ब्युरोको गठन भएको छैन, जिल्ला कमिटी बनेका छैनन्, गाउँपालिका नगरपालिका कमिटी बनेका छैनन् अथवा एकीकृतै भएको छैन। त्यसकारणले यो चाहिँ किन यस्तो ढिलाइ भयो भन्ने कुरा जान्नका लागि र यो ढिलाइलाई अन्त्य गरेर पार्टीको एउटा चाहिँ गतिविधि सञ्चालन हुने, पार्टी पङ्क्ति चाहिँ परिचालित हुने उद्देश्यका लागि नै हामीले नेताहरूको ध्यानाकर्षण गराएका हौँ।
त्यसो त नेकपाको अन्तरिम छलफल अचेल निकै कम हुन थालेको छ। अहिलेसम्म जम्मा 2 पटक मात्र स्थायी समिति बैठक बसेको छ भने पार्टी नीति तयार पार्ने पोलिट ब्युरो गठन नै हुन सकेको छैन। यस्तो अवस्थामा नयाँ बनेको दल नेकपाका 441 सदस्यीय केन्द्रीय समितिमा रहेका मध्ये केही सदस्यलाई भने बैठक बस्न नसक्नुमा पार्टीका शीर्ष नेताहरूको प्राथमिकतामा केन्द्रीय समिति नपर्नु नै मुख्य कारण रहेको लाग्न थालेको छ।
खास नेतृत्वले त्यसलाई महत्त्व नदिएको हो कि जस्तो लाग्छ मलाई। किनभने केन्द्रीय कमिटी एकदम ठुलो ठाउँ हो, नेतृत्वदायी बढी हो। केन्द्रीय कमिटी पार्टीको सर्वोच्च नेतृत्वदायी बढी भएको भएर त्योभन्दा सानो अनौपचारिक ठाउँ हो सचिवालय, त्यहाँबाट काम गर्न सजिलो छ। त्यो हिसाबले चाहिँ नबोलाउनु भएको जस्तो लाग्छ।
हुन त पार्टी एकताको प्रक्रिया पनि नेकपामा चलिरहेको छ। पार्टीभित्र आन्तरिक संक्रमण भएकाले पार्टीका सबै कमिटीहरू पूर्ण रूपमा सञ्चालन हुन नसक्नुलाई अनौठो मान्न नहुने ओली पक्षधर नेताहरूको भनाइ छ। तर पार्टीको आन्तरिक जीवन नै खजमजिने गरी बैठक पनि नबस्ने अनि सल्लाह पनि नहुनु चाहिँ उदेक लाग्दो अवस्था नेकपामा देखा परेको छ। पार्टीका युवा नेताहरू भने आफूहरू केन्द्रीय समितिको सदस्य भए पनि केही गर्न नसक्ने अवस्थामा रहेको दुखेसो पोख्ने ठाउँमा पुगेका छन्। नेकपा नेत्री अञ्जना विसंखेले नेतृत्व पंक्तिले केन्द्रीय समितिलाई महत्व नदिँदा बैठक बस्न नसकेको बताउनुभयो।
नेतृत्व अहिले चाहिँ एक खालले भन्दाखेरि नीति विधि भन्दा पनि व्यक्तिवादी ढङ्गको भइराखेको छ, हैन। अब दुईटा अध्यक्षले के गर्नुहुन्छ होला भनेर कुरेर बस्नु परिराखेको छ भनेपछि त त्यो त व्यक्तिगत तौरबाट चाहिँ फलानुले के गर्छ होला, नेतृत्वले के गर्छ होला भने जस्तो स्थिति भयो। एकातिरबाट विधि बनाउनै सक्नु भएन उहाँहरूले, नीति बनाउनै सक्नु भएन। अनि त्यो विधि र नीति किन बनाउन सक्नु भएन, यहाँ चाहिँ के छ यहाँ कुरा कि उहाँहरूले चाहिँ नि मान्छेलाई हेरेर नीति बनाउन खोज्नुभयो कि नीति अनुसार चाहिँ नि कार्यकर्ता र नेतालाई चाहिँ मान्छेलाई सेटिङ गर्न खोज्नुभयो त भन्ने कुरा चाहिँ हाम्रो दिमागमा त परिरहन्छ नि त।
पार्टी एकीकरणको प्रक्रिया चालू रहनु, पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीको कार्यबोझ बढी हुनु, प्रधानमन्त्री अस्वस्थ रहनु तथा पार्टीभित्र गुट उपगुटले चरम स्थान पाउनुले नेकपाको आन्तरिक जीवन कठिनतापूर्वक अघि बढिरहेको देखिन्छ। यी र यस्तै कारणले गर्दा न पार्टीको बैठक नियमित हुन सकेको छ, न नेताहरूलाई क्षमता दक्षताको आधारमा कामको जिम्मेवारी नै दिइएको छ। यसले गर्दा नेकपा ठूलो दल त भएको छ, तर अधिकांश नेताहरू कामविहीन हुन पुगेका छन्। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।